हामी जाँदैछौँ जेफालेको यात्रा, केराबारी गाउँपालिकाको धनकुटा, मोरङको धनकुटाको सीमाना बिचमा, त्यो तर मोरङमै पर्छ। यस्तो हामी जाँदैछौँ फुल स्पिडमा। ए धुलोमा के जाने हो, राम्रो राम्रो छ। यस्तो बाटोमा हामी हिँडिरहेछौँ सुपर बाइक लिएर, कोही रुँदै रुँदै जाँदैछ, रुँदै रुँदै एक गियर दुई गियर, गाडीले पुरानो बनाउँदैछौँ। यो चाहिँ अरू जिल्लाको नसम्झिनु होला, धनकुटा सनकुटा उदयपुर हाल्छु फाल्तु होइन, मोरङमै छौँ हामी। मोरङमा पनि यस्तो ठाउँ छ, धेरैजनालाई थाहै छैन। तोरीबारी तोरीबारी
भाइ यही हो। यही
हामी 4 वर्ष पहिला आएको ठाउँनिर आइपुग्यो, तर लेटाङको यो तल्लो बाटो आएको थियो यताको। योचोटि केराबारीबाट आएको हामी सिधै हामी सुपरमा जाँदैछौँ जेफालेतिर, आरूबोटेबाट अगाडि बढ्दैछ। अब अगाडिको बाटो कस्तो छ थाहा छैन, एकछिनमा थाहा होला। यो हामी अहिले भएको ठाउँ लेटाङ पर्छ, त्यो अगाडि गएपछि फेरि केराबारी पर्छ। टाइम 5:22 भइसक्यो, हामी अहिले पनि बाटोमै छौँ। केराबारी 1 सिंहदेवी बिहिबार जेफाले जाने। यस्तो छ मौसम, चिसो बढेको बढै छ, अँध्यारो हुन लागेको छ। लाइट बाल्नु भएको छैन बाइकको,
कहाँबाट छ?
त्यही हो मेरो लो बिम चल्दैन हाई बिम, अगाडिमा तपाईँको हरनको माथि उकालो छ, एक एक गियरमा राम्रो राम्रो जाने हो।
आउँदैछ विशालहरू।
आउँदैछ, अँध्यारो हुन लागेछ, हामी जाँदैछौँ जेफाले। अहिलेसम्म बाइकले हामीलाई राम्रै साथ दिएछ, जय बाबा विश्वकर्मा। यस्तो अफ रोड छ, एक्लै पनि तान्दैन बाइक। ए मान्छे एक गियरमा कुदाउनु न, दुई गियर हो तपाईँको, कता कता अफ रोड छ।
ए होइन त जेफाले देखिएको घर
पन्जाले चिप्लेर फेरि हात
यस्तो छ हाम्रो गाह्रो।
अलिक धेरै मोटो भयो नि त, धेरै मोटो भयो कि अर्कै खालको लिनुपर्छ क्या।
यहाँ हाम्रो लडाइन सर यस्तो बाटोमा छौँ, तान्दै तान्दै ढुङ्गा बसेकै छैन भुइँमा, हिँडिरहेको छु। बाइक अगाडि गयो, सबभन्दा 2-3 ठाउँ यता खतम छ। अरू बाटो केराबारी हुँदै लेटाङको बाटो छोए बित्तिकै अरू बोटे
यहाँदेखि तराई देखिँदो रहेछ नि भाइ, लेटाङ देखिँदो रहेछ हौ, लेटाङ
देखिन्छ। ऊ मेरो पछाडि हेरिँदैन, मोबाइलको ब्याक क्यामेरा आउँदैछ। उहाँ हेर्नु तराईको लाइट,
लेटाङ बजार हो नि त।
लेटाङ बजार। लेटाङदेखि आयो भने हामी यता केराबारी हुँदै आएको, सूर्यास्त हुँदैछ।
ए मुद्दैछु मलाई
तपाईँको आएको छैन
खै त्यहाँबाट खिच्देऊ त भाइ एउटा,
नारायण सर, म जान्नु त्यहाँ जाँदै जाँदिनँ, त्यहाँ केही आउँदा आउँदैन, पछाडिको सेतो लिएर के गर्नु।
त्यहाँदेखि खिच्देऊ न मलाई, केही छैन रे बुढबक त्यहाँदेखि मान्छेको।
आइपुग्यो जेफाले हाबे चौरी, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हाबे चौरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
यो
अब आयो
यही त हो साह्रो यार, डराउँछ खालि।
गाडी ऊ बनाइसक्यो त, जाउ जाउ जाउ।
यस्तो यो बनेको थिएन रहेछ।
ऊ हाम्रो आइसक्यो, ऊ हाम्रो आइसक्यो, यहाँ रहेछ नि, ऊ लेखिरहेछ उता।
जेफाले
6 बजे हामी आइपुगेको छ जेफाले। यो यसमा त लाइटिङ हुनुपर्ने हो नि, के हो कि बन्दै हो अहिले? स्टिकर साटेछ। हामी जेफाले।
हात नगयो खै यता गर्नु न। हेलो, हामी जेफाले आइपुग्यौँ। जेफालेको यो बोर्ड हो, यो जेफाले एकदम लेखेको यहाँ हाम्रो भोलि फोटो खिच्ने ठाउँ हो।
यो जेफाले हो, यो नारायण हो।
यही होमस्टेमा बसेको छु। अस्ति यो छिमेकीमा थियो, तर यो अब तल उतै तल्लै बिल्डिङ भइसक्यो तल कमाएर।
हामी बसेरै कमाइ के यार,
त्यही होला, हुनसक्छ।
तर ठिक थियो नि मान्छे त।
हाम्रो आएर अलिअलि हुँदैछ
खर्च गर्ने त म उता हलाउँछु ग्रुपमा। त्यो त्यही भने
के।
रिन्तोङमा खाने पनि हाम्रो यहाँ वरिष्ठ कृषि सहायक, यहाँ पुरा गुरु, यहाँ हाम्रो लरायन दाई।
है हम है
यो अन्डा देखाउँदै
बस नसीब हो,
पानी छ?
छैन, मगाउनु पर्छ।
नसीब हो, नसीब
पानी पाएन?
होइन, म ग्यास
हो, उसको पीना है सीने दो,
1 केजी अन्डा खाएर ग्यास्ट्रिकको खानु भने। ए सर,
बिर्सेछु क्या।
होने दो।
तर तपाईँहरूले लास्ट मलाई लास्टै धोका दिनुभयो क्या एउटा कुरामा।
केमा
त्यसमा मैले
चुनरी चुनरी
पहले से ही तड़प रहा था और मुझे तड़पाए, जाने तमन्ना करना ऐसे सितम।
बोल्दै आयो बुढा।
घुमाउ बिजालाई, घुमाउ बिजालाई,
हात पक्र्नु न,
माथि लडाउनु न होला।
नाच्नु न, नाच्नु।
छोड न मलाई,
ए छोड्नु छोड्नु, ए छोड्नु न, ए छोड्नु छोड्नु छोड्नु। यो मेरी
अलिक खुट्टा उचाल्नु त, खुट्टा टेक्नु, घुँडा टेक्नु, उचाल्नु।
छोड मलाई, यहाँ भारी भइसक्यो। हेर्न पाइहाल्नु नि केटाहरू।
हाम्रो मनोरञ्जन हुँदैछ, सिम्पल वाला हो, सो म्याच।
हे त्यो एक भयो त,
2 यी बुढा त झ्याली गर्छन् है।
4
म पनि छु यहाँ।
कमेन्ट
या पहाडमा आएर मोरङको 1800 मिटर हाइटमा मनोरञ्जन।
मैले हेरेको छु। तल।
गुड मर्निङ एभ्रिवान, अब हामी लाग्दैछौँ जेफाले लेखेको ठाउँतिर। यहाँ अरू अरू सुता छ, एउटा मोटका गएको छ त्यहाँ निकाल्नलाई, एउटा सुतेकै छ। जाने होइन हो। Good morning, good morning. यहाँ शुद्ध हावामा सास लिन म बाहिर निस्किँदैछु। अब जाँदैछौँ हामी। जेफाले मान्छे सूर्योदय हेरिसक्यो जस्तो छ, के हेरिएन कि क्या हो नदेख। यहाँ हामी अब सूर्योदय भइसक्यो रातो रातो, हामी अब घुरियोदय हेर्ने। हामी जेफाले लेखेको यहाँबाट सूर्योदय हेरिन्छ अरे, तर हामी सूर्य उदयपछि आएको, जे होस् ठिक छ। यहाँ सूर्य उदय भइसक्यो। Good morning, good morning Jephale, good morning Jephale. Video shoot भइरहेछ, फोटोसुट मेन जेफाले। केराबारीबाट आउनुभयो भने यहाँबाट छिरिन हामी जेफाले भ्रमण यो गेटभित्र। त्यसपछि छिर्ने बित्तिकै यहाँ जेफाले लेखेको 3D रहेछ। त्यसपछि यो जेफालेको मेन चौर, यहाँ होमस्टेहरू रहेछ। यो जेफाले टुरिस्ट स्पोट्स तपाईँको केराबारी गाउँपालिका 2 नम्बर वडा कार्यालयको सिंहदेवी भन्ने ठाउँमा पर्छ।
यो चाहिँ समुद्र सतहदेखि 1788 मिटरको उचाइमा रहेको छ हाम्रो जेफाले ठाउँ सिंहदेवी बिहिबारे। यहाँ माथि यो डाँडा माथि, यो पछाडिको माथि भ्यू टावर छ एकछिनमा त्यहाँ पनि जाउँला। कति राम्रो गाउँ छ। यहाँको AQI भनेको 9 मात्र रहेछ, पुरै सफा। एयर क्वालिटी इन्डेक्स 0 देखि 50 सम्म नर्मल भन्छ, यहाँ 9 मात्र चेक भए पुरै सफा हावा छ। यहीभन्दा विराटनगर जानु अहिले तराई 162 छ अहिले विराटनगरको AQI, त्यो भनेको वार्निङ लेभल हो, पहिलो लेभल। अब यहाँबाट जाँदैछौँ भ्यू टावरतिर, जेफालेबाट फोटो खिच्ने भिडियो बनाउने जेफालेबाट। अब अगाडि हामी यहाँ पछाडिको दाइ एउटा लडिसक्यो, यहाँ तल आउँदै थियो फास्टमा भ्यू टावर जाने भनेर। अब म चाहिँ जाँदैछु केटाहरूलाई लिएर भ्यू टावरै पहिला, अलिक पछि आउँछु खाना। अब हाम्रो दुईटा बुङ्गा दुईटा मर्दना केटाहरू घुम्न जाँदैछौँ।
अगाडिबाट लिने हो।
दुईटा बुङ्गा भनेको हाम्रो बिहे भएको छैन, दुईटाको बालबच्चा सहित छ, त्यही भएर।
म चाहिँ बालबच्चा बाइकको परेँ।
बालबच्चावाला यो के भन्नु भिआइपी बालबच्चा दुईटा यता, एउटा मात्र बालबच्चा यता।
यता ऊ भिआइपीको पनि बाप हो नि त फेरि।
त्यो चाहिँ भिआइपीको विशाल दाइ।
हामी भुइँ टावर चिन्न जाँदैछौँ।
कहिले अगाडि बनाइन्छ त्यो चिज हेरेर देखिँदैन।
चिन्न
जी हामी जेफाले आइपुगेका छौँ। हामी जेफालेको भ्यू टावर जाँदैछौँ।
जेफाले त हिजै
भ्यू टावरको यो चाहिँ हाम्रो अगाडि देखाउनु त विवेक सर क्यामेरा गरेर, त्यो क्यामेरा हेर्नु, सिडी सिडी छ, धेरै सिडी। आउनुहोस्, त्यो चिल भएकै ठाउँतिर जाने हो हामी, ठ्याक्कै हो।
ओइ हामी यो बाटो जाउँ।
कुन बाटो?
यो
हामी यस्तो बाटो नयाँ बाटोमा जाँदैछौँ। मुटका 115 किलो
त्यो पहिले अगाडि गएर पनि भरे बाटैमा ढल्यो भने उडा।
पानी बोतल सिधै सँगै लाँदैछु, त्यही भएर हो मान्छे आफैले बोकेर। यस्तो बाटो छ।
भाइ सक्छौ नि तिमी।
हजुर हजुर सकिरहेको छु अहिलेसम्म 2-4 कदम त।
गरिनले
हामी चाहिँ ठाडा उकालोमा चढ्दैछौँ बुङ्गा बुङ्गीहरू सहित। यहाँ मान्छेहरू कति घुमेर आइसक्यो। चढ्दैछु आराम आरामले, धेरै खिच्नुहुन्न।
के गर्ने रे? लौ त बोक न।
मद्दत गर्दैछु। यहाँ पानी सब हेल्प गरेर जाँदैछौँ।
Thank you.
Wait, के छ चिप्लेटी?
ओइ हेर न उहाँ। के ओइ? उहाँ पनि राम्रो रहेछ क्या ऊ।
अब यही माथिको भ्यू टावर हो, हामी आइपुग्न लाग्यो 4 वर्षपछि जेफाले। हामी अब यहाँ पुगिसक्यो।
अनि यता भिडियो बनाउनु पछाडिको
ऊ यहाँ हेर्नु कति राम्रो हिमाल हेरिरहेको छौ। भुइँ टावरको माथि चढ्दैछु। भ्यू टावर, भुइँ टावर होइन, भ्यू। जेफालेको भ्यू टावरबाट भ्यू हेर्नु चारैतिरको। यहाँदेखि चारवटा जिल्ला हेरिन्छ अरे, मोरङ, झापा, धनकुटा, भोजपुर। ओहो हाम्रो साथीहरू यहाँ छ। यस्तो छ भ्यू। उहाँ हेर्नु हिमालहरू, हिमाल पहाड सब हेरिरहेछ। कति शुद्ध हावा छ यहाँको। हिमालसँग एउटा भिडियो। अब तल जाँदैछौँ हामी। मन्दिर पनि दर्शन गरिहाल्यौँ यहाँ जेफाले डाँडाको। घन्टी बजाऊ। हाम्रो विशाल यहाँ घन्टी हान्दैछ। हाम्रो मुटका 110 किलो एक्ज्याक्ट। हाम्रो ओरिजिनल बाहुन मन्त्र हानेर जय हो।
कसलाई ऊ जेफाले जेफाले लेखेको फाले ठाउँ।
नारायणजीलाई फालेको
हामी तल आइपुग्यो डाइरेक्ट।
ल ल ल
ए पानी म पिउँछु हो। हामी तल आइनु पुग्न लाग्यो।
पकाएको
ऊ लास्टमा एउटा गेटमा फोटो खिचौँला। तल छ जेफाले भ्यू टावर प्रवेशद्वारबाट निस्किसक्यौँ हामी। अब हामी सर्टकट बाटोतिर लागेको। ल ऊ तल दुई तल्ले घर पनि छ कति हो।
हामी बसेको घर यो हो भनेर एउटा भिडियो बनाउनु पहिला
हामी आज बसेको यो हो, अनि 4 वर्ष पहिला बसेको यो हो होमस्टे नम्बर 4 मा।
पुरानो 4 वर्षपछि आउने पनि देखाइदिइरहनु।
अब 4 वर्षपछि आयो भने यता तलतिर बसौला, त्यो अब दुई तल्लेमा बसौला जस्तो छ। हामी आइसक्यो अब ग्रुपमै। अघि एक्लै थिएँ म। जेफालेको जेफाले लेखेको ठाउँमा आइपुग्यो। अब हामी जाँदैछौँ।
10-15 सय
600 हारेको छु हिजो, अब आज कति हार्छु थाहा छैन। 600 मैले हारेँ, त्योभन्दा बढी कसले हार्छ? हारेकचोटि 150 होइन।
जित्ने हाम्रो मोटु सर हो, भिडियोमा बनाइदिनु न।
जित्ने हाम्रो विशाल दाई र नारायण सर। एक गेम, एक 3 गेम उहाँ।
नारायण सरले जित्नुभयो, मैले 50 रुपियाँ हारेँ।
धन्यवाद।
यो फुल त सिउरिनुपर्छ,
टाउकोबाट झर्छ बरु झोला बजार
एकछिन भए पनि सिउरिनु।
के छुट्टै नि छुट्टो भने नारायण भाइलाई
छैन।
यो लानु पर्नेछ। यसको सुवारले गिफ्ट दिनुभएको
यसो गरौँ न, त्यो उसमा ब्यागमा
चेप्नु।
ल ल हामी जाँदैछौँ। हामी गएको, हामी जेफालेबाट गइसक्यो, पछाडि जेफाले अब गयो। बारीमा पनि चिया स्टेट छ, तर यहाँ बाहिर
ठाउँ
केराबारीदेखि जेफाले जाने बिचको सम्म परेको ठाउँ कतिसम्म परेछ।
के नारायण
हामी आइपुग्यौँ जेफाले पुगेर सुपर बाइकले पिकनिक स्पोट यहाँ झालमुरीहरू पाइन्छ। यहाँ चिसो छ बाहिरको
ए।
केराबारी भ्यू पोइन्ट। आज शनिबार मान्छेहरू